हेमकुण्ड मृणालाभं दैत्यानां परम गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। ओम सुम शुक्राय नमः। सम्पूर्णमा नमस्कार छ अनि हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। र आज हामीले आजको पञ्चाङ्ग कस्तो छ र आज कुन कार्य गर्दा सफलता प्राप्ति हुन्छ, पारिवारिक रूपमा सुखको वृद्धि हुन्छ र परिवारमा आम्दानी आय स्रोतको प्रभाव राम्रो पर्न सक्छ, सन्तानले राम्रो प्रगति गर्ने मार्ग निस्किन्छ अथवा सन्तानको प्रगतिको लागि सकारात्मक वातावरण बन्छ। साथै आज हामीले मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको आजको के कस्तो प्रभाव चलिरहेको छ यसको सम्पूर्ण जानकारी मैले हजुरलाई दिँदैछु। मेरो युट्युब च्यानललाई यहाँले अन्तिम समयसम्म हेरिदिएर साथ दिनुहोला र मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथसाथै मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अब लागौं आजको पञ्चाङ्गतर्फ। 2081 साल ज्येष्ठ महिनाको 4 गते रहेको छ र आजको दिन शुक्रबारको दिन पर्न गएको छ। अति नै उत्कृष्ट अथवा शुभ प्रभावमा रहने हुन्छ शुक्रबारको दिन। र पूर्व फाल्गुनी नक्षत्र रहेको छ बिहान 9:04 सम्म र कौलव करण रहेको छ आजको दिन। र शुक्रबारको समय अथवा शुक्रबारको दिनमा शुभ कार्यहरू, प्रेम स्नेह, माया प्रेम सम्बन्धीका कार्यहरू, पारिवारिक खुसियाली वातावरण बनाउनु पर्ने हुन्छ। र आजको दिन विशेष गरेर कस्मेटिक सम्बन्धीका अथवा सौन्दर्य सम्बन्धीका सामग्रीहरू खरिद गर्नको लागि शुभदायक योगको रूपमा रहन्छ। नयाँ वस्त्रहरू, नयाँ पहिरनहरू, गरगहनाहरू किन्नको लागि शुभदायक रहन्छ। र आजको दिनमा व्याघात योग परेको छ। साथै आजको दिन सिंह राशिको रहन गएको छ। आज उत्कृष्ट कार्य गर्नको लागि नयाँ व्यापार व्यवसायका कार्यहरू सकारात्मक मानिन्छ, तर ऋण लिनको लागि भने अशुभ मानिन्छ। र आजको दिन परिवारमा सकारात्मक वातावरण बनाउनु पर्ने हुन्छ। दाम्पत्य जीवन अथवा श्रीमान श्रीमती बीचको माया प्रेमका प्रसङ्गहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। आजको दिन झैँ झगडा गर्नुलाई उचित मानिँदैन। परिवारमा यसले यो हप्ताभरि अथवा यसको लागि नकारात्मक वातावरण बनाउने हुन्छ। र आजको दिन पश्चिमतर्फको लामो दूरीको यात्रा सकारात्मक हुँदैन। सकेसम्म आजको दिन पश्चिमतर्फको यात्रा नगर्नुहोला, कमजोर रहने हुन्छ। छोटो दूरीको लागि भने फरक पर्दैन। र आज विशेष गरी हामीले परिवारलाई ख्याल पुर्याउनु पर्ने र पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा सकारात्मक प्रभाव हुने खालको उपहारहरू अथवा मिष्टान्न भोजनहरूको व्यवस्थापन घरमा गर्नुपर्ने हुन्छ। तब मात्रै हाम्रो परिवार खुसियाली रहन्छ, सन्तानमा उचित संस्कारको व्यवस्थापन हुन जान्छ। अब लागौं आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन प्रेम प्रसङ्गमा अति नै राम्रो वातावरण बनिरहेको छ। आजको दिन यदि तपाईले प्रेम प्रस्ताव कतै राख्दै हुनुहुन्छ भने अवश्य नै प्रेमिकाले अथवा प्रेमीले तपाईको प्रेम प्रस्तावलाई स्वीकार गर्नेछ। अति नै राम्रो हुनेछ। नयाँ उपहारको व्यवस्थापन आज हजुरले गर्नुपर्ने देखिन्छ। मेष राशि भएका व्यक्तिहरूले सकेसम्म आजको दिन उपहार लेनदेनको लागि सकारात्मक योग पर्न गएको छ। सन्तानको सुखको वातावरण हजुरले प्राप्त गर्न सक्नुहुनेछ। पढाइ लेखाइको क्षेत्र पनि सकारात्मक बन्नेछ। मनोकामना पूरा हुने समयको रूपमा पनि तपाईको आजको गोचर पर्न गएको छ। मेष राशि भएका व्यक्तिहरूको आज सकारात्मक योगको रूपमा दिन बित्नेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूले आजको दिन धेरै नै विचार पुर्याउनु पर्ने रहन्छ। सबैभन्दा हजुरले बोलीलाई कसरी सकारात्मक बनाउन सकिन्छ त्यो कुरामा विचार गर्नुहोला। परिवारमा झैझगडाको वातावरण बन्न सक्नेछ। कतै वाहन दुर्घटना अथवा वाहन सम्बन्धीका समस्याहरू पर्न सक्नेछ। आजको दिन खेती किसानीको लागि भने सकारात्मक योगको रूपमा पर्न गएको छ। परिवारमा कतै विवादको वातावरणका कारणले बन्न थालेका कार्यहरूमा रोकावट हुने समयको रूपमा बनेको छ। आजको दिन पारिवारिक व्यक्तिहरूको लागि अथवा परिवारलाई समय दिनुपर्ने तपाईको योगमा पर्न गएको छ। आजको दिन वृष राशि भएका व्यक्तिहरूले धेरै नै विचार गर्नुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन सकारात्मक बनेको छ। आज कला क्षेत्रको लागि पनि सकारात्मक बन्नेछ। लेखनको लागि हजुरको आजको उत्कृष्ट लेखन प्रस्तुत हुनेछ र परिश्रमको मिठो फल हजुरले आज प्राप्त गर्न सक्नुहुनेछ। आज परिश्रमको लागि उत्कृष्ट समय तपाईको लागि बन्न गएको छ। साथै साथीभाइको सहयोग तपाईले आज प्राप्त गर्न सक्नुहुनेछ। यदि सहयोगको आवश्यकता परेको छ भने आफन्त तथा साथीभाइसँग लिन सक्नुहुन्छ। आज लिएको सहयोग तपाईको कार्य सम्पन्न गर्नको लागि सहयोग मिल्नेछ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन बोलीले कार्य सम्पन्न गर्नेछ। यदि कतै रुकेका कार्यहरू छन् भने ती कार्यमा बोल्दा मात्रै पनि सम्पन्न हुनेछन्। त्यसैले आजको दिन तपाईले बोलीबाट हुने सम्पूर्ण कार्यमा समय दिन सक्नुहुन्छ। यदि तपाईले बोलीबाट हुने कार्यमा समय दिनुभयो भने अत्यन्तै उत्कृष्ट समय तपाईको लागि बन्नेछ। त्यस्तै अध्ययनको लागि पनि सकारात्मक समय तपाईको लागि बनेको छ। साथै आजको दिन तपाईको गरेका अन्य अनुसन्धानात्मक कार्यहरू यदि छन् भने ती कार्यहरू पनि सफल बन्नेछन्। हजुरले आजको दिन आफ्नो कार्यलाई उत्कृष्ट रूपमा, उत्साह रूपमा र उल्लासयुक्त रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशिको लागि आजको दिन बलवान समय बन्न गएको छ। हजुरको शरीरमा ऊर्जा प्राप्त हुनेछ। मिष्टान्न भोजनको व्यवस्थापन तपाईको लागि पर्न सक्नेछ। पारिवारिक रूपमा खुसियाली वातावरण मिल्न सक्नेछ। परिवारको साथमा रहेर उत्कृष्ट कार्य गर्दै परिवारलाई र आफ्नो व्यक्तिगत क्षमतालाई वृद्धि गर्न सक्नुहुनेछ। उच्च स्तरीय व्यक्तिबाट तपाईलाई सहयोग प्राप्त हुन जानेछ। साथै प्रशंसायुक्त कार्यले गर्दा आजको दिन र आजको गोचर हजुरको लागि सकारात्मक बनेको छ। सिंह राशिको लागि उत्कृष्ट कार्य हुने देखिन्छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन यात्राको समय बन्न गइरहेको छ। शरीरमा कतै कष्ट हुने, चोटपटक लाग्न सक्ने देखिन्छ। आजको दिन तपाईले उचित कार्य गर्दा खोज्दा खोज्दै पनि त्यो कार्य सम्पन्न हुनमा ढिलाइ हुन सक्नेछ। आज यदि कतैबाट सहयोग प्राप्त गर्न खोज्दै हुनुहुन्छ भने त्यो सहयोग तपाईको लागि प्राप्त हुने देखिँदैन। आजको समय तपाईले धेरै नै विचार पुर्याएर कार्य गर्नुपर्ने देखिन्छ। कन्या राशि भएका व्यक्तिहरूले आज आकस्मिक रूपमा धोका प्राप्त गर्ने र आकस्मिक रूपमा दुर्घटना हुन जाने देखिन्छ। त्यसैले कन्या राशि भएकाहरूको लागि आजको दिन सकारात्मक देखिँदैन। तुला राशि। तुला राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। आर्थिक लगानीका क्षेत्रहरू उन्नतिमूलक रहनेछन्। रोजगारको क्षेत्रमा पनि हजुरले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। आजको दिन सोचेको अथवा इच्छाएको जुन कामनाहरू छन् ती कामनाहरू पूरा हुन जाने दिनको रूपमा रहन गएको छ। प्रेम प्रसंग अथवा प्रेम प्रस्तावको लागि समय तपाईको उत्कृष्ट बन्न गएको छ। आज यदि कतै प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ, प्रेम सम्बन्धका कतै कुराहरू छन् भने तपाईको जीवन सकारात्मक बन्ने योगमा रहन गएको छ। आजको दिन आर्थिक क्षेत्र बलियो बन्ने समयको रूपमा मान्न सकिन्छ।
हजुरको कार्य सम्पन्न गर्नको लागि आफन्तहरूको साथ र सहयोग पनि मिल्न सक्ने दिनको रूपमा रहन गएको छ। आजको दिन तुला राशिको लागि उत्कृष्ट कार्य गर्ने समयको रूपमा रहन गएको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन कार्य सिद्धिको योग बन्न गएको छ। सरकारी क्षेत्रबाट लाभ लिन सक्ने समय बनेको छ। सरकारी क्षेत्रमा रुकेका कार्यहरू यदि अगाडि बढाउनु भयो भने अवश्य नै तपाईले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। आजको दिन पारिवारिक रूपमा सहयोगको वातावरण बन्न सक्नेछ। आजको दिन हजुरले लगानी अथवा कार्य गर्दाखेरि ठूलो प्रगति हुने योगको रूपमा रहेको छ। उच्च स्तरीय व्यक्तिबाट पनि साथ र सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। हौसला वृद्धिको समय रहेको छ। शरीरमा ऊर्जा थपिने दिनको रूपमा रहन गएको छ। प्रशंसनीय कार्य आजको दिन हजुरको हातबाट हुन सक्ने देखिन्छ। धनु राशि। धनु राशिको लागि आजको दिन धार्मिक क्षेत्रमा सकारात्मक प्रभाव परिरहेको छ। दान धर्मका कार्यहरू हजुरको हातबाट आज हुन जानेछन्। सहयोगको कार्यहरू पनि हजुरले यदि गर्नुभयो भने सकारात्मक बन्नेछ। आज हजुरको लागि आशीर्वाद प्राप्तिको समय बनिरहेको छ। आज आफूभन्दा उच्च स्तरीय व्यक्तिहरू, गुरु, आमा, बुवासँगको भेटघाट यदि तपाईले गर्नुभयो भने तपाईको लागि सकारात्मक बन्नेछ र आशीर्वाद प्राप्ति हुनुको साथै हजुरको जीवनमा सहयोग सकारात्मक हुनेछ। साथै अगाडिको बाटो तपाईको लागि राम्रो हुनेछ। र आजको दिन विशेष गरी आफूले दिने सहयोगमा समय बिताउनु पर्ने देखिन्छ। दान धर्मका कार्यलाई अगाडि बढाउनुहोला। अवश्य नै तपाईको आजको गोचर सकारात्मक रहनेछ। मकर राशि। मकर राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। आर्थिक क्षेत्रका कार्यहरू रुक्नेछन्। व्यापार व्यवसायका कार्यमा घाटा हुनेछ। साथै रोजगारको क्षेत्रमा कतै तनावको वातावरण बन्नेछ भने हजुरलाई आजको दिन आकस्मिक रूपमा दुर्घटनाको योग रहन सक्नेछ। आज नसोचेको नकारात्मक कार्य हुने देखिन्छ। शरीरमा ऊर्जाको कमी देखिन्छ। रोग व्याधको वृद्धि देखिन्छ। आज विशेष ख्याल पुर्याउनु पर्ने दिनको रूपमा मकर राशिको लागि पर्न गएको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। कुम्भ राशि भएका व्यक्तिहरूले आजको दिन उत्कृष्ट कार्य गर्ने समयको रूपमा रहन गएको छ। आजको दिन व्यापार व्यवसायमा लाभ प्राप्त हुनेछ। कतै रुकेका आर्थिक कार्यहरू छन् भने पनि आज अगाडि बढाउनु पर्ने अथवा ती कार्यहरू गर्नुपर्ने दिनको रूपमा रहेको छ। पार्टनरसिपका कार्यहरूमा सहयोग प्राप्त हुन जानेछ। आज दाम्पत्य जीवनमा पनि सकारात्मक प्रभाव पर्नेछ। रोग व्याधको उपचार गराउँदै हुनुहुन्छ भने पनि अवश्य नै आजको दिन तपाईको लागि राम्रो रहनेछ। स्वास्थ्यमा भएका गडबडीहरू अथवा स्वास्थ्यमा भएका समस्याहरू आजको दिन समाधान हुने दिनको रूपमा पनि पर्न गएको छ। कुम्भ राशि भएका व्यक्तिहरूले आज विशेष रूपमा आफ्नो आर्थिक क्षेत्रको लागि बलियो बनाउनु पर्ने अथवा बलियो हुने दिनको रूपमा रहन गएको छ। मीन राशि। मीन राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा मान्न सकिन्छ। रोग व्याध निवारण हुनुका साथै शत्रु पराजय हुने दिनको रूपमा परेको छ। आजको दिन प्रतिस्पर्धामा तपाईले सकारात्मक फल प्राप्त गर्न सक्नुहुनेछ। परीक्षाका क्षेत्रहरू तपाईको लागि राम्रो बन्नेछन्। त्यस्तै रोजगारीको अवसर प्राप्त गर्ने दिनको रूपमा रहन गएको छ। आजको दिन यदि रोजगारीको लागि फर्म भर्दै हुनुहुन्छ अथवा परीक्षा दिँदै हुनुहुन्छ भने अवश्य नै त्यो हजुरको लागि लाभदायक बन्नेछ। पक्कै पनि उत्कृष्ट कार्यले गर्दा आजको दिन मन प्रसन्न रहने, प्रफुल्ल रहने, साथै प्रशंसनीय कार्य हुन जाने दिनको रूपमा मीन राशिको लागि पर्न गएको छ। यो त भयो आजको गोचर, आजको राशिफल। र हामीले दैनिक रूपमा राशिफलहरू प्रस्तुत गरिरहेका छौँ। साथै हजुरले यस युट्युब च्यानल मार्फत ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी र भागवत सम्बन्धीका विभिन्न प्रसङ्गहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ। र हजुरको चिना कुण्डली देखाउनु पर्ने, हेराउनु पर्ने छ भने पनि हजुरले मलाई व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै यस युट्युबमा पनि हजुरले यदि आफ्नो नम्बर दिनुभयो भने अवश्य नै मैले हजुर सामु सम्पर्क गर्नेछु। साथै हजुरले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।